नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। धनगढीमाई नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीकै मिलेमतोमा ब्रहमलुट। नियम कानूनलाई मिचेर गत आर्थिक वर्षको योजना चालु आर्थिक वर्षमा सारियो। मनसुनजन्य विपदबाट पछिल्लो 2 महिनामा 170 जनाको मृत्यु। सबैभन्दा बढी गण्डकी प्रदेशमा 54 जनाको मृत्यु, 2998 घर परिवार प्रभावित। पश्चिम नवलपरासीमा गड्यौलाबाट मल उत्पादन सुरु। रासायनिक मलको अभाव टार्न र मानिसको स्वास्थ्यलाई समेत टेवा पुर्याउने विश्वास। र लुम्बिनी प्रदेशस्थित विद्युत प्राधिकरणको नेपालगञ्ज वितरण केन्द्रमा अनियमितता, रकम समायोजनको नाममा विद्युत महसुल छुट दिएर कमिसन खाएको आरोप। आजको प्रदेश समाचार माई नगरपालिकामा खानेपानीको नाममा अनियमितता भएको समाचारबाट। सिराहाको धनगढीमाई नगरपालिका अनियमितताको अखडा बनेको छ। अनियमितता गर्ने उद्देश्यले नै योजना टुक्राउने भनेका मान्यहरूलाई राखेर उपभोक्ता समिति गठन गर्ने र उपभोक्तासँग रकम असुल्ने धन्दाले लुटतन्त्रको जालो उदाङ्गो भएको प्रश्न देखिन्छ। जनप्रतिनिधि तथा कर्मचारीहरूकै मिलेमतोमा नियम कानूनलाई मिचेर गत आर्थिक वर्षको योजना चालु आर्थिक वर्षमा नगरसभा सम्पन्न नै नगरी साउनको 25 गतेसम्म काम गरेको खुलेको छ।
गाउँ गाउँमा सिंहदरबार भन्दै खडा भएका स्थानीय तहहरू भ्रष्टाचारको अखडा बन्दै गएका छन्। सिराहाको धनगढीमाई नगरपालिका यसैको एउटा उदाहरण हो, जहाँ गत आर्थिक वर्ष 2080-81 बोरिङ तथा मोटर जडानको लागि छुट्याएको 1 करोड 30 लाख रुपियाँमा अनियमित भएको छ। विनियोजित रकम भिनामिना गर्नकै लागि जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा योजना टुक्राई नामका लागि मात्र उपभोक्ता समिति बनाएर ठेकेदार मार्फत काम गरेको खुलेको छ। सबैभन्दा बढी 55 लाख उपभोक्ता समिति बोरिङ र मोटर जडान वडा 11, 12 र 13मा लक्ष्मी यादव अध्यक्ष रहेका छन्। समितिका अध्यक्ष यादव वडा कार्यालयका कर्मचारी पनि हुन्। रकम कुम्ल्याउन सजिलो पार्नको लागि नियम मिचेर कर्मचारीलाई अध्यक्ष बनाएको स्थानीयको आरोप छ। योजनाको सचिवमा सूर्यनारायण महतोको नाम छ। विडम्बना उनलाई आफू उपभोक्ता समितिमा रहेको समेत जानकारी छैन। सचिव महतोलाई तपाईँ बोरिङ र मोटर जडान उपभोक्ता समितिको सचिव हो भनेर सोद्धा उनले आफू कुनै पनि समितिमा बसेको जानकारी नभएको बताए। उपभोक्ता समितिलाई नै जानकारी नहुने गरी बनेको समितिले कसरी फाइल तयार पार्यो र बैंक खाता खोल्यो भन्ने प्रश्न टटकारो रूपमा उठेको छ। अपारदर्शी तथा मनपरी ढङ्गले समिति गठन मात्र होइन, यसको सम्पूर्ण काम समेत ठेकेदार मार्फत गराएको छ। धनगढीमाई नगरपालिका 11मा 4वटा बोरिङ र मोटर जडान भएको छ। बोरिङ जडान भएको उपभोक्तालाई भने समितिको नाम समेत थाहा छैन। नगर स्तरीय योजनामा बोरिङ र मोटर जडान गर्ने भने पनि उपभोक्तासँग प्रति बोरिङ 30 देखि 40 हजारसम्म नगद असुल गरेका छन्। वडा अध्यक्ष र मेयरको खास मान्छे मार्फत रकम असुलेको आरोप लागेको छ। धनगढीमाई 11 की उपभोक्ता उषा महतो, समिता मगरसहित 6 घर परिवारले 7 हजारको दरले रकम उठाएर वडा अध्यक्ष अशोक श्रेष्ठको निर्देशनमा स्थानीय पवन महतोलाई 40,000 रुपियाँ बुझाएको बताए। उनीहरूको अनुसार पैसा जम्मा नगरेसम्म बोरिङ नदिने भनेपछि हरेक घरबाट 7,000का दरले उठाएर 40,000 पवनलाई बुझाएको उनीहरू बताउँछन्। उनीहरूलाई रकम लिएको भन्दा पनि बोरिङ सफल नभएकोमा चिन्ता छ। पिउने पानीको चरम अभाव भोगिरहेका उनीहरूले वडा अध्यक्षले पैसा नबुझाई बोरिङ नदिने भनेपछि रकम दिए, तर अहिले जडान भएको बोरिङबाट पानी नआउँदा चिन्तित बनेका छन्। बोरिङ जडान भएको एक सातापछि मोटर ल्याइदिएर मोटर जडान गरेको 2-3 घन्टापछि बन्द भएको मोटर अझै चलेको छैन। ती उपभोक्ताहरूको दुखेसो छ। त्यसैगरी सोही वडाका सिंहेश्वर ठाकुर र धुर्नी देवी महतोसँग पनि 30-30 हजार रुपियाँ वडा अध्यक्ष अशोक श्रेष्ठले लिएका छन्। वडा अध्यक्ष श्रेष्ठले पैसा नबुझाएसम्म बोरिङ दिन्न भनेपछि बाध्य भएर रकम बुझाएको उनीहरू बताउँछन्। यस वडामा मात्र होइन, वडा नम्बर 8 का उपभोक्ता उपेन्द्र महतोसँग पनि उनीहरूले रकम असुल गरेका छन्।
2 महिना अघि नै काम सम्पन्न भएको महतोले फिर्ता दिने शर्तमा मिस्त्रीलाई दिएको रकम अझै फिर्ता भएको छैन। यो सम्पूर्ण घटनाले धनगढीमाई नगरपालिकामा हुने अनियमितता चित्रण गरेको छ। प्रत्येक ओडामा उपभोक्तासँग बोरिङ जडान गर्दा मोटर किन्न, मिस्त्रीलाई दिन, मेसिनमा तेल हाल्ने नाममा रकम असुल गरेको छ। यस सम्बन्धमा जान्न 11 नम्बर वडा अध्यक्ष श्रेष्ठलाई कार्यालयमा भेट्न जाँदा भेट भएन। त्यसपछि एक सातासम्म निरन्तर फोन अफ रहेको छ। पैसा उठाएको विषयमा नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत राजकुमार दासले फोनमै आफ्नो प्रतिक्रिया दिँदै आफूसँग पनि बल्ल यस्तो कुरा आएको बताएका छन्। प्रमुख दासले समयमा काम सम्पन्न नभएकोले यो योजनाहरूको भुक्तानी समेत नभएको बताए। उनले विभिन्न कारणले समयमा काम सम्पन्न हुन सकेन, त्यसैले भुक्तानी बाँकी रहेको जानकारी दिए। सिराहाबाट मुकेश कुमार यादवको रिपोर्ट।
अब मनसुनजन्य लगायत सबै खाले विपदमा परी भएको जनधनको क्षति सम्बन्धी समाचार। नेपालमा मनसुन पछिको पछिल्लो 2 महिनामा मनसुनजन्य सहित सबै खालका विपदबाट 211 जनाको मृत्यु भएको छ। कुल 48 जना बेपत्ता रहेका छन् भने 143 जना घाइते भएका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। गत जेठ 28 पछि मनसुनजन्य घटनाबाट 170 जना र अन्य विपदबाट 41 जनाको मृत्यु भएको हो। अन्य विपदमा आगलागी, सर्पदंश, लेक लाग्नु, जनावर आक्रमण लगायत घटना समावेश छ। सबैभन्दा बढी क्षति बागमती र गण्डकी प्रदेशले बेहोरेको छ। बागमती र गण्डकी प्रदेश दुवैमा 58-58 जनाको मृत्यु भएको छ। यसैगरी कोशी प्रदेशमा 26, मध्य प्रदेशमा 7, लुम्बिनी प्रदेशमा 39, कर्णालीमा 9 र सुदूरपश्चिममा 14 जनाको मृत्यु भएको प्राधिकरणले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। यो अवधिमा 1333 घटना भएकामा 3647 परिवार प्रभावित भएका छन्। 405वटा घटना भएको कोशीमा सबैभन्दा बढी 1212 परिवार प्रभावित भएको जनाइएको छ। त्यस्तै मधेसमा 513, बागमतीमा 471, गण्डकीमा 437, लुम्बिनीमा 326, कर्णालीमा 240 र सुदूरपश्चिममा 448 परिवार प्रभावित भएको प्राधिकरणले जनाएको छ। प्राप्त विवरण अनुसार कोशीमा 2, बागमतीमा 40, गण्डकीमा 3, लुम्बिनीमा 2 र कर्णालीमा 1 जना बेपत्ता रहेका छन्। अघिल्लो वर्षभन्दा बढी यस वर्ष मानवीय क्षति भएको हो। अघिल्लो वर्ष सोही अवधिमा विपदजन्य घटनामा 72 जनाको मृत्यु भएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा गडौलाबाट मल उत्पादन गरिएको समाचार। पश्चिम नवलपरासीमा गडौलाबाट मल उत्पादन गरिएको छ। भारतमा गड्यौला उत्पादन सम्बन्धी अध्ययन गरेर आएका कृषकले उत्पादन सुरु गरेका हुन्। मल मध्येको उत्कृष्ट मल मानिने गड्यौला मलले बजार पनि राम्रैसँग पाएको छ।
रासायनिक मलको विकल्पमा पश्चिम नवलपरासीको सुनवल 13 वडेरामा अस्ट्रेलियन जातको गड्यौलाबाट मल उत्पादन गरी बिक्री समेत गरिएको छ। सुनवल 13 की कल्पना भण्डारी र उनका श्रीमान हरि भण्डारीले करिब 8 वर्षपछि गड्यौलाको मल व्यावसायिक रूपमै बिक्री वितरण गर्न लागेको बताउँछन्। गड्यौला पालक हरि भण्डारी 8 वर्ष अगाडि भारतको गोरखपुरमा गड्यौलाबाट मल उत्पादन गर्ने ज्ञान हासिल गरी नेपालमा सुरु गरेको बताए। गड्यौलाले निकालेको मलले बिरुवालाई चाहिने 16वटा तत्त्वहरू पाइने, हात र कपडामा मलको दाग नलाग्ने र रासायनिक मलले भन्दा गड्यौलाको मलले माटोलाई उर्वर गराउने गड्यौला मल उत्पादक हरि भण्डारीको दावी छ।
यो मल यदि गडौलाको मल हजुर हामीसँग आयो भने यसलाई हातमा हामी लिने सफा हातले र यसलाई बेसरी हामीले पकडाउँ, पकडेर यसो गरेर मजाले मोले पनि अनि यसलाई छोडिदियौँ भने हाम्रो हातमा केही पनि लाग्दैन, सफा हुन्छ क्या। यो हामीले विशेष भनेको यसलाई सेतो कपडामा लायो भने पनि सेतो कपडामा तपाईँको यो लेसिन्न यो, र यसमा गन्ध आउँदैन, झिङ्गा लाग्दैन। अब गडौलाको मल भन्ने बित्तिकै मान्छेले के छ भने कालो हुनुपर्छ, लेदो हुनुपर्छ भन्ने जुन थिङ्किङ थियो त्यो बुझ्नको लागि एउटा मात्रै उपाय भनेको यही नै हो।
गड्यौलाको मल वार्षिक रूपमा 100 टन उत्पादन हुने गरेको र मासिक रूपमा 20 देखि 25 क्विन्टल उत्पादन भएको गड्यौला मल उत्पादक कल्पना भण्डारीले बताइन्। अहिले यसको प्रचार प्रसार खासै नभएकाले स्थानीय पालिकाहरू साथै रूपन्देही, पाल्पा, चितवनसम्म मल बिक्री वितरण भएको भण्डारीको भनाइ छ।
वर्षमा चाहिँ 100 टन उत्पादन गर्छौँ भने गडौला मल हामीले चाहिँ जस्तो महिनामा चाहिँ 20-25 क्विन्टल चाहिँ उत्पादन गर्छौँ। हाम्रो बजार विस्तार चाहिँ कहाँ छ भने अहिले चाहिँ परासी पालिनन्दन लानु भएको छ। अनि यो चाहिँ हाम्रो चितवन पनि जान्छ, पाल्पा पनि जान्छ होइन, तर लिमिटमा जान्छ कि, किनभने मान्छेहरूले अझै बुझेका छैनन्। अनि माग चाहिँ आइरहेको छ। अब स्थानीयमा पनि थोर थोरै तरिकाले जस्तो 5 किलो, 10 किलो, 25 किलो होइन क्विन्टलको हिसाबले जान्छ भने हाम्रो धेरै भनेको चाहिँ परासी पालीनन्दन अनि पाल्पा, रूपन्देही अनि चितवन चाहिँ गएको छ।
गाई भैँसीको गोबर गड्यौलालाई खुवाएर बनाइने मल पूर्ण रूपमा अर्ग्यानिक मल हुने भएकाले माटोको उर्वरा शक्ति बढ्ने र अर्ग्यानिक मल भएकाले उत्पादित बाली नाली स्वस्थकर हुने हुँदा पालिका स्तरबाटै मलको बिक्री वितरणमा सहजीकरण गर्नुपर्ने भण्डारी दम्पतिले बताएका छन्। तर अहिलेसम्म कहीँ कतैबाट मल उत्पादनमा सहयोग र बजारीकरणमा सहजीकरण नभएको उनीहरूको गुनासो छ। माटोलाई नै स्वस्थ बनाई उत्पादित अन्न बाली पनि अर्ग्यानिक र स्वस्थकर हुने हुँदा गड्यौलाको मलको प्रचार प्रसार र यसको उपदेहितालाई समेत सम्पूर्ण कृषकहरूसम्म पुर्याउन आवश्यक छ, जसले रासायनिक मलको अभाव टार्न र मानिसको स्वास्थ्यलाई समेत टेवा पुर्याउने देखिन्छ। पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
अब लुम्बिनी प्रदेशको नेपाल विद्युत प्राधिकरणको नेपालगञ्ज वितरण केन्द्रमा अनियमितता भएको समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 8 वर्षको अवधिमा 82 अर्ब नाफा कमाएको भन्दै गर्दा नेपालगञ्जमा ठूलो रकम घोटला भएको फेला परेको छ। बाँकेको नेपालगञ्ज वितरण केन्द्रले रकम समायोजनको नाममा प्रमुख पद 8औं र 9औं तहमा रहेका कर्मचारीद्वारा नै रकम दुरुपयोग गरेको भेटिएको हो।
8 अर्ब भन्दा बढी नाफा कमाएको भन्दै विद्युत प्राधिकरणले दाबी पेश गरिरहँदा नेपालगञ्जमा ग्राहकबाट उठ्नुपर्ने रकममा ठूलो घोटाला भएको फेला परेको छ। कार्यालयका उच्च पदस्थहरूले नै नेपालगञ्जका धेरै ग्राहकसँग रिडिङ अङ्क फरक परेमा मिटर बन्द, जलेको, डाटा डाउनलोड नभएको लगायत अनेकन शीर्षकमा लाखौं रुपैयाँको दुरुपयोग गरेको भेटिएको हो। छुट बिल गर्ने, कसैको रकम तलमाथि नै पर्ने अवस्था आएको खण्डमा त्यसको वास्तविक खपत हेरेर अथवा रेकर्ड हेरेर रकम समायोजन गर्ने गरेको नेपालगञ्ज विद्युत प्राधिकरण केन्द्रले जनाएको छ भने आफ्नो तहगत अधिकार नेपाल विद्युत प्राधिकरण आर्थिक प्रशासन विनियमावली 2068मा रहेर समायोजनको हकमा 25,000 मात्र रहेको समेत जनाएको छ।
कस्तो छ भने समायोजन गर्ने र संशोधन गर्ने फरक चिजहरू हुन्छ हैन। तपाईँको एभरेज बिल गर्ने र गरेको कुरालाई चाहिँ ठ्याक्कै समायोजन भन्ने अवस्था हुँदैन। तहगत अधिकारमा हामीले चाहिँ जस्तो धेरै पहिलाको छुटेको त्यो चाहिँ ग्राहकसँग चाहिँ त्यहाँ प्रमाणहरू नदेखिएका हकहरूमा छ भने चाहिँ हाम्रो तहगत अधिकारमा मलाई लाग्छ संशोधनको हकमा तहगत अधिकार छैन। अनि यो चाहिँ जुन छुटेर धेरै समय बिलिङ नि गरिराखेको, उसले तिरि नै राखेको, सबै कुराहरू ठिक भएको अवस्थामा छ भने हामीले चाहिँ त्यसलाई चाहिँ 25,000 सम्म यहाँबाट गर्ने, 50,000 डिभिजनबाट गर्ने, 1 लाख भयो भने बुटोलबाट गर्ने भन्ने हिसाबले तहगत अधिकार हुन्छ।
नेपालगञ्जका विभिन्न विद्युत खपत गर्ने ग्राहकहरूलाई नै शुल्क अथवा जरिवाना लिने क्रममा आफ्नो अधिकार भन्दा माथि गएर छुट दिएको उद्योगी व्यवसायीहरू बताउँछन्। उठ्नुपर्ने 2 लाख रुपैयाँ महसुलमा केवल 25,000 मात्रै उठाएर बाँकी रकम छुट दिने र त्यसबापत घुस लिने गरेको ग्राहकहरूको आरोप छ। विद्युत वितरण नियमावली 2078 को अनुसूची 28 ले छुट बिल रकमको मूल्याङ्कन गरेपछि 35 दिनको भाखा राखी ग्राहकहरूलाई लिखित सूचना दिने भनिए तापनि नेपालगञ्ज वितरण केन्द्रले उक्त व्यवस्थाको कुनै पालना नै गरेको छैन। अर्कोतर्फ नेपाल विद्युत प्राधिकरणको आर्थिक प्रशासन विनियमावली 2068 को अनुसारको तहगत अधिकार समेत मिची आर्थिक हिनामिना गरेको पाइएको छ। रिडिङ मिस्टेक आइडी नम्बर 68473मा 68,128, आइडी नम्बर 45008मा संशोधनबाट 1,02,084, आइडी नम्बर 66698मा मेमोबाट 2,14,872 लिएको प्रमाण समेत भेटिएको छ।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कर्णाली प्रदेशको सुर्खेतमा शैक्षिक क्षेत्रमा भएका गतिविधि सम्बन्धी प्रसङ्ग। अभाव र दबावको सामना गरिरहेको कर्णाली प्रदेशका कैयौं विद्यालयहरू आज पनि खानेपानी र शौचालयको अभावबाट गुज्रिरहेका छन्, जसका कारण विद्यार्थीहरूले बीचमै पढाइ छाड्नुपर्ने बाध्यता पनि देखिएको छ। यही समस्या झेल्दै आएका सुर्खेतको चौकुने गाउँपालिकाका विद्यालयहरूले अहिले यसबाट मुक्ति पाएका छन्। सेकेस नेपाल संस्थाको सहयोगमा खानेपानीको धारा र शौचालय निर्माण भएपछि विद्यार्थीदेखि शिक्षकसम्म खुसी देखिएका छन्।
सुर्खेतको सबैभन्दा पश्चिम क्षेत्रमा अवस्थित छ चौकुने गाउँपालिका, जुन सुदूरपश्चिमको अछाम, डोटी, कैलाली र दैलेखसँग सिमाना जोडिएको छ। एकातिर भेरी नदी र अर्कोतिर कर्णाली नदीको सङ्गम स्थलमा अवस्थित चौकुने राज्यको नजरबाट समेत उपेक्षामा परेको छ। शिक्षा र स्वास्थ्य, खानेपानी, विद्युत, सञ्चार जस्ता विकासका पूर्वाधारमा पछि परेको यो क्षेत्रमा पछिल्लो केही समय यता शिक्षामा बदलाव आएको छ। चौकुने गाउँपालिकाको वडा नम्बर 10 मा रहेको घाटगाउँका विद्यालयका भवनहरू निर्माण भए पनि खानेपानी, शौचालय लगायत सरसफाईको क्षेत्रमा निकै पछाडि रहेको थियो। तर सोसेक नेपालले यस क्षेत्रका विद्यालयहरूमा शौचालय निर्माण, खानेपानी मर्मत र निर्माणका साथै विद्यालयमा बालमैत्री धाराहरू निर्माण गरिदिएपछि विद्यालयका बालबालिका, शिक्षकहरू, अभिभावकहरू मात्रै खुसी छैनन्, विद्यालयको मुहार नै बदलिएको छ। जसका कारण हिजो आज ससाना बालबालिकाहरू खुसी हुँदै विद्यालयमा निरन्तर आउने गरेका छन्।
अलिकति पानी खानको लागि अलिक समस्या पनि थियो यो विद्यालयमा र चाहिँ अहिले चाहिँ सोसेक नेपालले चाहिँ यो खानेपानीको पनि व्यवस्था राम्रो मिलाइदिएकोमा धेरै धेरै धन्यवाद छ।
अब हामीहरूको धेरै राम्रो एउटा भएको छ। अझ पनि तपाईँहरूले के के एउटा यसको गर्न सकिन्छ यी भवनलाई, जस्तै अब हाम्रो एउटा टिनले छोएका छन्, तपाईँहरूको सङ्घ संस्थाले पनि केही काम गर्न सक्ने रहेछ भने त्यसलाई पनि केही न केही तपाईँहरूले एउटा गरिदिनु होला भन्ने आशा राख्छु।
स्कुलमा धारा पनि थिएन, टोयलेट पनि राम्रो थिएन। हामी घरबाट पानी ल्याएर खान्थ्यौँ। अहिले स्कुल र टोयलेट राम्रो भएको छ। हामी धेरै खुसी छौँ।
विद्यालयमा पहिला धेरै समस्या थियो, शौचालय थिएन, पानीको धारा थिएन, हामीलाई धेरै समस्या पर्थ्यो। दिसा पिसाब गर्न झाडीमा जानु पर्थ्यो, पानी खानको लागि इनारमा जानु पर्थ्यो, घरमा जानु पर्थ्यो। हामीले त्यो समय अहिले पढाइमा लगाइरहेका छौँ।
विद्यालयमा पहिला धारा थिएन, शौचालय थिएन, झारीमा दिसापिसाब गर्न जानु पर्थ्यो, घरमा पानी खान जानु पर्थ्यो। आजभोलि सोसेक नेपालले सहयोग गरेका छन्, शौचालय बनाइदिएका छन्, हाम्रो विद्यालयमा धारा बनाइदिएका छन्। सोसेक नेपाललाई धन्यवाद दिन चाहन्छु।
सोसेक नेपालले स्वच्छता र सरसफाईको क्षेत्रमा ती विद्यालयहरूलाई तीनधारेमा रूपान्तरण गर्दै लगिएको लगानी र उपलब्धिप्रति घाटगाउँ क्षेत्रका विद्यालयका शिक्षक, अभिभावकहरू समेत प्रफुल्लित देखिन्छन्।
अन्त्यमा मध्य प्रदेशको बारामा एक बालिकामाथि बलात्कार भएको समाचार। बाराको नेजगढ नगरपालिका 5मा एक बालिकामाथि बलात्कार गर्ने दुईजना आरोपितलाई प्रहरीले पक्राउ नगरेको भन्दै स्थानीयले नेजगढ इलाका प्रहरी घेराउ गरेका छन्। स्थानीय विद्यालयमा अध्ययन गर्ने 13 वर्षीय बालिकाले आफूलाई नचिनेका दुईजना मानिसले बलात्कार गरेको बताएपछि इलाका प्रहरी कार्यालय निजगढले निजगढ स्थित सामुदायिक अस्पतालमा परीक्षण गराउँदा बालिका बलात्कार भएको अस्पतालले पुष्टि गरेको छ। थप परीक्षणका लागि बालिकालाई प्रादेशिक अस्पताल कलैयामा पठाइएको प्रहरीले जानकारी दिएको छ। कलैया अस्पतालबाट स्वास्थ्य परीक्षणको पूर्ण रिपोर्ट आएपछि घटनाबारे थप अनुसन्धान गरिने प्रहरीको भनाइ छ। बालिकाले दिएको हुलियाको आधारमा घटनामा संलग्न भएको आशंकामा एकजनालाई पक्राउ गरिएको छ। फरार रहेकाको खोजी कार्य भइरहेको छ। पक्राउ परेका व्यक्तिको प्रहरीले पहिचान खुलाएको छैन। मंगलबार विद्यालयबाट घर जाने क्रममा मोटरसाइकलमा आएका दुईजना नचिनेका मानिसले केही पैसा र मिठाई दिएर आफूमाथि जबरजस्ती करणी गरेको बालिकाले अभिभावक र आफन्तलाई बताएकी थिइन्। घटना थाहा पाए लगतै अभिभावक र आफन्त प्रहरीकोमा पुगेका थिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धनगढीमाई नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीकै मिलेमतोमा ब्रहमलुट, नियम कानूनलाई मिचेर गत आर्थिक वर्षको योजना चालु आर्थिक वर्षमा सारियो। मनसुनजन्य विपदबाट पछिल्लो 2 महिनामा 170 जनाको मृत्यु, सबैभन्दा बढी गण्डकी प्रदेशमा 54 जनाको मृत्यु, 2998 घर परिवार प्रभावित। पश्चिम नवलपरासीमा गड्यौलाबाट मल उत्पादन सुरु, रासायनिक मलको अभाव टार्न र मानिसको स्वास्थ्यलाई समेत टेवा पुर्याउने विश्वास। र लुम्बिनी प्रदेश स्थित विद्युत प्राधिकरणको नेपालगञ्ज वितरण केन्द्रमा अनियमितता, रकम समायोजनको नाममा विद्युत महसुल छुट दिएर कमिसन खाएको आरोप।
प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।